समुद्री सतहदेखि 3840 मिटर उचाइको चिमखोलाको सोभाङ धुरीबाट संसारको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमालको फेददेखि चुचुरोसम्मको दृश्य अवलोकन गर्न सकिन्छ। सूर्योदयका साथै गुर्जा, धौलागिरी, अन्नपूर्ण, निलगिरी, मानापाथी, टुकुचे, माछापुर्से र मनास्लु हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने यस धुरीबाट बागलुङ बजार, ढोरपाटन, सिकार आरक्षी, पुनहिल, मोहरे डाँडा, मुन्डे, खोपरा, टोड्केका साथै म्याग्दी र पर्वत जिल्लाका ग्रामीण बस्ती पहाडी भूगोलको मनोरम दृश्य देख्न सकिन्छ।
यहाँबाट ढोरपाटन साइड होइन, गुर्जा हिमाल र अधिकांश चाहिँ बागलुङको बजारहरू पनि यहाँबाट देखिने सँगसँगै रहेर चाहिँ यहाँको अब राईखोरदेखि लिएर कोटगाउँ अब धेरै ठाउँहरू चाहिँ यहाँबाट मस्तले देखिन्छ। पाखापानीदेखि लिएर धेरै गाउँहरू टोड्के पनि यहाँबाट मजाले देखिन्छ।
स्थानीय मण्डली युवा क्लबले चिमखोलादेखि पाल्तीखेत, सिजी खोला, थाम खर्क, खोला खर्क, तल्लो मेला, उपल्लो मेला, आले खर्क, नेपाने हुँदै सोभाङ धुरी जोड्ने पदमार्ग पहिचान गरेका हुन्।
एकदम राम्रो छ। त्यही भएर यो ठाउँमा चाहिँ प्रचार प्रसारको लागि हाम्रो गाउँपालिकादेखि हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँबाट के कसरी सक्नुहुन्छ, सकेसम्म यो बाटोको ट्र्याक चाहिँ सहज तरिकाले यहाँ आउने वातावरण बनाउनु पर्यो। प्लस
चिमखोलाबाट 2 दिनमा पुग्न सकिने सोभाङ धुरीमा पूर्वाधार र प्रचार प्रसारको कमीले प्रशस्त सम्भावना भएर पनि सोभाङ धुरी ओझेलमा परेको छ। गाउँपालिकाले उक्त धुरीसँगै धौलागिरी आइसफललाई पर्यटकीय गन्तव्य बनाउन पदमार्ग, डिपिआर लगायतका काम गरिरहेको छ। सोभाङ धुरी जाने पदमार्गमा पर्ने जङ्गलमा घोरल, मृग लगायत जनावर र 5 औँले, सेदक, चिनी लगायत जडीबुटीहरू अवलोकन गर्न सकिन्छ। धुरीबाट रौगङ्गा गाउँपालिकाको बेगखोला, अन्नपूर्ण गाउँपालिकाको दोबा, भुरुङ तातोपानी, दाना र मुस्ताङको लेते जान सकिन्छ। राकेश शर्मा, नेपाल।